गर्मी भएको छ, लास्ट गर्मी छ। हिजो साथीले बाइक किन्छ भनेर त्यत्तिकै झुलाइदियो। उन त अब
के देख्नु भयो नि, गोरियो सानो गोरियो।
गर्मी यार, गर्मी केही गर्न सकिनँ है।
कुनै लङ्गडो घोडा अनि खुट्टा तान माथि हो।
यस्तो पानी परेको थियो क्या,
आमामामा।
पानी होइन, बप्पाले परेको छ पानी। ओए सही हो यार पानी त। Yes guys, welcome back to my new vlog है। हात पनि यस्तो कालो छ है। अहिले चाहिँ कति बजे, 11 बजेर 45 मिनट गएको छ। अनि अब भातसात खान्छु अनि हात सुत धुन्छु, मुख सुख धुन्छु, यताउति गर्छु गाइजहरू। एकदम गर्मी भएको छ, लास्ट गर्मी छ। हिजो साथीले बाइक किन्छ भनेर त्यत्तिकै झुलाइदियो। उन त अब इएमआई गर्ने रहेछ, इएमआई गर्दा त त्यस्तै भयो नि त होइन। अनि यो लाइसेन्स लिनलाई यताउति यताउति धौता दिएर एकदम खतमै भयो होइन। अनि त्यही भएर चाहिँ अहिले चाहिँ बल्ल भ्लग स्टार्ट गर्दैछु। अनि त्यो लेथको कामहरू सब भ्याइसकेर पनि अब भोलि अब लुम्लेतिर जाने भनेको छ। अब बुवा कतिखेर आउनुहुन्छ अहिले बेलुका अब आउनुहुन्छ होला सायद, मेबी चाहिँ आयो भने चाहिँ यताउति गरेर काम गरेर सक्नुपर्ने हुन्छ। अब मैले चाहिँ यहाँ बोक्ला जाकेट चाहिँ यहाँ छोडेर अनि यो चाहिँ दही खानु पऱ्यो भनेर चाहिँ लिएर चाहिँ आएको छु। अब पहिला हात सात धुन्छु, सब कुरा गर्छु। गर्मी भने यस्तो टोटल्ली गर्मी छ गाइजहरू, गर्मीले केही गर्न सकिएको छैन गाइजहरू। बबाल गर्मी छ गर्मी है। अब त्यहाँ लेथमा काम गर्दा गर्दा गाह्रो हुन्छ, यहाँ च्यापेर यताउति भएको छ है। अब काम गर्ने भएपछि काम गर्नु पऱ्यो गाइजहरू। अनि काम गरेर यताउति गरेपछि राम्रो पनि हुन्छ र। अनि त्यही हो, अब खानासाना खान्छु। अनि खाना खाएर चाहिँ अनि अब आमा आउनुभयो भने अब यसो टिभी सिभी हेरेर बसेर यताउति गरेर कामहरू गरेर चाहिँ सक्नुपर्ने हुन्छ गाइजहरू। अब चाहिँ बाँकी कुरा चाहिँ अब खानासाना खाएपछि अनि भेट्नु पर्ला नि त। लास्ट गर्मी भएछ नि, लास्ट चाहिँ चुरुर पसिना आएर पुरै पसिना आएको थियो गाइजहरू। लास्ट पसिना आएर एकदम अप्ठ्यारो भइरहेको थियो कि असजिलो पनि भइरहेको थियो गाइजहरू। अनि त्यही भएर चाहिँ ब्लग चाहिँ हिजो किन आएन भन्ने कुरो चाहिँ रिजन चाहिँ त्यही हो, साथीले बाइक किन्न खोजेको थियो है। इएमआई डाउन पेमेन्ट 40% गर्ने भनेको अब त्यस्तै त हो नि साथीको अब त्यस्तै त्यस्तै समस्या छ भने पारिवारिक समस्या भएर चाहिँ त्यो अलिकति समस्या भएको हो गाइजहरू। नत्र चाहिँ हिजो चाहिँ टक्क लाएर कस्तो राम्रो अनबक्सिङ गरिन्थ्यो, भिडियो बनाइन्थ्यो होला, अरू के हुन्थ्यो, सबै कुराहरू हुन्थ्यो नि त। अब नेक्स्ट टाइम अब साथीले त्यो यो दिन लिने भयो भने चाहिँ नेक्स्ट टाइम चाहिँ गर्नु पर्ला। अनि त्यसपछि चाहिँ अनि बाँकी कुरा चाहिँ गर्दै गरौँला। अनि त्यही भएर चाहिँ अहिले चाहिँ उस गर्छु, अब खानासाना खाएर हात सात धोएर गाइजहरू। अनि त्यसपछि अनि तपाईँहरूलाई चाहिँ खानासाना खाएपछि अनि बल्ल भेट्छु है त गाइजहरू। फाइनली बल्ल खानासाना खाएँ यार गाइज, एकदम खाना खाना त अनि लेथमा काम गर्नुपर्ने थियो 11 बजे, 12 बजेर 11 मिनट गएको छ है। आधी घन्टा त यत्तिकै यहाँ के गर्ने कसो गर्ने है, खाना खाने यता गर्ने उता गर्ने भाँडामा यताउति गर्ने भएपछि टाइम जान्छ गाइजहरू। अनि अब एकछिन गर्छु, ब्रस स्रस गर्छु। अनि त्यही हो आजको दिन चाहिँ त्यस्तै हो। ब्लग चाहिँ गर्नु पऱ्यो किनभने अब मान्छेहरूले पनि अब दिनदिनै भिडियोहरू हेऱ्यो भने राम्रो पनि हुन्छ, के भइरहेछ डेली लाइफ के भइरहेछ, मान्छेलाई के भइरहेछ भन्ने कुरा चाहिँ बुझ्ने हुन्छ कि। किनभने बुझेन भने पनि अनि अप्ठ्यारो हुन्छ र भने नि अप्ठ्यारो, नबुझे नि अप्ठ्यारो, यो आइडम प्रोग्राम कुराहरू चाहिँ त्यस्तै हुन्छ गाइज होइन। त्यही भएर चाहिँ बुझ्ने कुराहरू बुझ्नुपर्छ अनि गर्ने कुराहरू गर्नुपर्ने हुन्छ गाइजहरू होइन। अहिले चाहिँ अब दिन मौसमहरू त अब यस्तै भइरहेछ। अब मम्मी आमा चाहिँ कता जानुभएको छ, अब आफ्नै तरिकाले कता कता के के गर्नुभएको छ थाहा छैन। अनि अहिले चाहिँ अब यत्तिकै टक्क लाएर अब बस्छु, अब जिउसो अब एकछिन आराम साराम रेस्ट सेस्ट गर्छु म चाहिँ। अब फोन गऱ्यो भने त अब टाइम अब गइहालेको हुन्छ, अनि टाइम आयो गएपछि त अब भएन, फेरि टाढाको कुरा चाहिँ अब गाह्रो हुन्छ, अब फेरि फर्किँदाखेरि पनि गाह्रो हुन्छ। अनि त्यही भएर चाहिँ अब यत्तिकै टक्क लाएर बसेको छु गाइजहरू। अनि बाँकी कुरा चाहिँ के कस्तो हुन्छ तपाईँहरूलाई चाहिँ होइन, तब सरर लाएर चाहिँ भन्ने गर्नेछु र अनि तपाईँहरूलाई बताउने छु। तर टोपी लाएर हिँड्दाखेरि त गर्मीमा त लास्ट गर्मीमा चाहिँ टोपी नै फालिदिउँ जस्तो रिस उठ्छ क्या, लास्टै रिस उठ्छ होइन। अनि त्यहाँ के के गराएको छ अहिले पछि भेट्छ है त केटा ल।
नि त साथीहरू हो, यो त सानो छ कि के देख्नु भयो नि, गोरियो सानो गोरियो सानो।
हजुर ओसिन लगाएको अरे, ओसिन लगाएको हो र साथीहरू। त्यो गर्मी यार, गर्मी यार, गर्मी केही गर्न सकिनँ यार गाइस। ओसिन लगाएको हो र खै ल्याउनु त। ओ ओसेकै हो, ओसेको। उफ्रिन्थे कुर्नी खान्छ कि कुर्नी? ल। ए लङ्गडो भयो त नि त कुर्नी त, लङ्गडो लङ्गडो भयो त,
लङ्गडो भएर मऱ्यो त नि त कुर्नी। कुर्नी लङ्गडो भएर अनि खुट्टा तान माथि हो।
लङ्गडो भएपछि अहिले त मौसम यस्तो छ केटा हो है।
सर आयो चाहिँ लास्ट गर्मी भयो कि। अनि खाएर अनि खाना खाना आएर चाहिँ अनि टक्क लाएर सुतेको थिएँ। अनि को गर्मी भएर अहिले त सुत्नै नसकिने भयो, राति कसरी सुत्न सकिनँ यार। अहिले पानी पर्छ, एकछिन सिमसिम पानी पर्छ अनि फेरि सुत्नै सकिन्न गाइजहरू। त्यो भएर नि एकैछिन उस गर्छु भनेको क्या, फेरि त्यो कुकुरले यताउति गर्छ कि भन्ने सोचेको हो, त्यही भएर भनेको गाइस। यसलाई एकैछिन रेस्ट दिन पाए राम्रो हुन्थ्यो भनेको है, या जस्तो पनि लागिरहेको छ गाइजहरू होइन। त्यो भएर चाहिँ लास्ट बेर लास्ट गर्मी भयो, हिजो नुहाएको आजै गर्मी भइरहेछ। सरी अहिले चाहिँ जेठ महिनाबाट चाहिँ अलिकति गर्मी भए जस्तो महसुस भएको छ। अनि अघि चाहिँ फोन गरेर भन्नुभएको थियो स्याङ्जातिर जाँ भने चाहिँ जानुपर्छ है भन्ने कुरा गर्नुभएको थियो। फोन पनि आएन, केही पनि आएन, आनन्द मस्त लाएर सुत्यो। अब भोलिको काम, भोलिको एक्टिभिटीको भोलिको काम भोलि नै गर्नुपर्ने। र अनि त्यसपछि अनि तपाईँहरूलाई पनि अब ब्लगमा उस गर्नु पर्ला भनेको सोचेको। खै अब साथीलाई एकचोटि भनेको कि भन्ने कुरा भन्ने हो, आफ्नो कता भन्ने कुरा चाहिँ गर्ने गर्ने नगर्ने उसको कुरा हो गाइजहरू है। अब आजको ब्लग पनि अब अहिले एकछिन यसलाई यताउति यसो राउन्ड अप गर्छु, अनि त्यसपछि चाहिँ अनि ब्लग चाहिँ अनि बल्ल के हुन्छ कस्तो हुन्छ अक्रम पक्रम के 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 हुन्छ झोलमोल कुराहरू चाहिँ हुन्छ। लास्ट गर्मी छ कि एकदम पसिना आएको छ कि, यो ढलान तातेर हो कि भित्रबाटै पसिना आएको कि त्यस्तै हो कि के हो। घाम पनि अब चरक्क चर्केको घाम पनि लागेन, फेरि त्यसै गर्मी भइरहेको छ, बुझ्नै गाह्रो छ यार गाइजहरू, के गर्ने है गाइजहरू। अहिले पछि परेर हैरान परेको अवस्था है, अवस्था हुनै पऱ्यो नि त, पानी परेपछि त थुलथुल्ती पर्छ, पानी परेर ठिक भएको त अवस्था गाइजहरू है। यो चाहिँ चार्ज चाहिँ कम भएको अवस्था जस्तो छ गाइजहरू, चार्ज भएन भने ठिक हुन्छ नि त गाइजहरू है। यहाँ निलो यता उस हुँदो रहेछ त गाइजहरू, के हो यस्तो बुझ्नै गाह्रो छ त हो। के हो के हो क्या यो त, यो बत्ती बल्ने थिएन के अरे, पानी परेको भएर बत्ती बलेको हो कि के हो, बुझ्नै गाह्रो छ। यस्तो पानी परेको थियो क्या, बुझ गरेको पानी परेको क्या, हेर्नु कस्तो खालको पानी परेको गाइजहरू, सही पानी परेको हेर्नु त, हावा पानी हेर्नु बप्पाले परेको त पानी, ओए सही हो यार पानी त, आपा पानी हेर्नु त, ए हेर्नु त उहाँ पुरै उहाँ हेर्नु त कुकुरतिर पानी पऱ्यो जम्मै। आफै जान हजुर हो, के गर्ने त त्यसलाई, झ्याल खुल्ला छ नि त, त्यो भएर भनेको गाइजहरू पानी हो पऱ्यो मऱ्यो यार, खत्रै पऱ्यो त यार पानी त यार। सही होला गाइज। फाइनल चाहिँ उता के अरे बाबाई पनि आउनु भइसकेको छ होइन, अनि त्यही भएर चाहिँ पानी परिरहेको छ होइन, पानी पर्दैछ। अब के गर्ने, अब पानी पऱ्यो त के गर्न सकिन्छ र गाइजहरू, पानीलाई केही गर्नै सकिन्न, अनुमान गर्नै सकिन्न गाइजहरू। त्यही नै हो। अब अहिले चाहिँ कति बजेको छ भने चाहिँ लगभग 7 बजिसक्यो, अब 6 बजेर 53 मिनट गएको छ। अब ब्लग पनि भ्याउनु पर्ला भन्ने सोचिरहेको, आजको ब्लग पनि अब त्यस्तै हो है गाइजहरू। अनि त्यही हो, भोलि चाहिँ अब लुम्लेतिर यसो गइन्छ होला, अनि हल्का फुल्का मोटो ब्लग पनि हानिन्छ होला जस्तो लागिरहेको छ मलाई पनि, आशा गरिरहेको छु त होइन। अब नेक्स्ट महिनामा फेरि यसो उस गर्नुपर्ने कुराहरू पनि छ, अब कमिङ सुन छ। अनि साथै अनि गाइजहरू अब फिफा वर्ल्ड कप आउँदैछ होइन, 2026को लागि चाहिँ फिफा वर्ल्ड कप हेर्नुपर्छ गाइजहरू। यसपालि चाहिँ दमदार तरिकाले के अरे फुटबलको चाहिँ कस्तो हुँदो रहेछ होइन, फिफामा कस्तो तरिकाले मान्छेले कस्तो तरिकाले गर्छ भन्ने कुरा चाहिँ म एकचोटि राम्रोसँग अनुसन्धान गरेर चाहिँ राम्रोसँग चाहिँ त्यो गर्ने प्रयास गर्छु र सकेसम्म सबै म्याच हेर्ने प्रयास गर्छु र स्पेसल्ली टिमहरूको म्याचहरू चाहिँ दमदारको म्याच चाहिँ हेर्न एकदम जरुरी पनि छ, त्यही भएर चाहिँ तपाईँले हेर्नुपर्छ। त्यही भएर चाहिँ अहिले चाहिँ ब्लग पनि भ्याउँ कि भन्ने सोचिरहेको। अब ब्लग पनि म अब भ्याउनु पऱ्यो होइन, अब सबै कुराहरू एक्ज्याक्ट काम गरेपछि भ्याउनु पनि पऱ्यो, सक्नु पनि पऱ्यो र अनि सबै कुराहरू गरेपछि अनि ब्लग पनि म यहाँ इन्ड गर्न गइरहेको छु। अझ भिडियो लाइक गर्नु, लाइक गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। And till then love you all चाहिँ अथवा हिजोको ब्लग आएन भने चाहिँ नरिसाइदिनु होला है त।